आइसीसी टी-20 विश्वकपमा नेपाल र दक्षिण अफ्रिका बीचको खेल जारी। उत्कृष्ट बलिङ गरेको नेपाल सामु 116 रनको लक्ष्य। सातै प्रदेशमा आज आगामी वर्षको बजेट सार्वजनिक गरिँदै कृषि, रोजगारी सृजना र पर्यटन प्राथमिकतामा नीति तथा कार्यक्रमकै आधारमा बजेट तयार। संसदप्रति प्रधानमन्त्री दाहाल नै अनुत्तरदायी। विपक्षी र सत्तापक्षकै सांसदले भारत भ्रमणबारे बारम्बार जानकारी माग गर्दा समेत बेवास्ता, संसद छलेर बाहिर भने भ्रमणको चर्चा। सहकारीबाट ठगिएको भन्दै करिब 60 हजार निवेदन सरकारी निकायमा। तत्काल उच्चस्तरीय आयोग गठनको तयारी, दीर्घकालीन समस्या समाधानका लागि प्राधिकरण गठन हुने। र दक्षिण अफ्रिकाको राष्ट्रपतिमा सिरिल रामाफोसा दोस्रो पटक निर्वाचित। सेन्टर राइट डेमोक्रेटिक गठबन्धन र अन्य साना दलबीचको सहमतिपछि दोस्रो कार्यकाल पक्का। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। आइसीसी टी-20 विश्वकपमा अहिले नेपाल र दक्षिण अफ्रिका बीचको खेल जारी छ। दक्षिण अफ्रिकाले नेपाल सामु 116 रनको लक्ष्य प्रस्तुत गरेको छ। अर्नोल्ड भेल मैदानमा किङ्सटाउनमा नेपालले टस जितेर पहिला फिल्डिङ रोजेको थियो। सुरुवाती ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 115 रन बनायो। पहिलो विकेटका रूपमा दिपेन्द्र सिंह ऐरीले क्विन्टन डिककलाई 10 रनमा आउट गरे। कप्तान एडेन मार्करामले 15 रन मात्र जोड्न सके। हेनरिक क्लासेनले सर्वाधिक 43 रन बनाए। उनलाई पनि दिपेन्द्रले बाहिर पठाए। रिजा हेन्ड्रिक्स 3 र डेभिड मिलर 7 रनमा आउट भए। मार्को जेन्सेन 1 र कागिसो रबडा 0 रनमा बाहिरिए। ट्रिस्टन स्टब्सले अभिजित 27 रन बनाए। नेपालका लागि कुशल भुर्तेलले 4 ओभरमा 19 रन खर्च गरेर 4 विकेट लिए। दिपेन्द्रले पनि पूर्ण कोटा बलिङ गर्दै 21 रन खर्च गरेर 3 विकेट लिए। नेपाली स्पिनरहरूले दक्षिण अफ्रिकी ब्याटरलाई खुलेर खेल्न दिएनन्। अब नेपाललाई दक्षिण अफ्रिका विरुद्ध ऐतिहासिक जित हासिल गर्नका लागि 116 रन बनाउनु पर्नेछ। नेपालले अहिले जवाफी ब्याटिङ गर्दैछ। नेपाल र दक्षिण अफ्रिका बीचको खेल हेर्न काठमाडौँका विभिन्न स्थानमा प्रोजेक्टरको व्यवस्था गरिएको छ। हाम्रा सहकर्मी विनय ज्योति सापकोटा यतिखेर काठमाडौँको सानो गौचरणमा हुनुहुन्छ। विनय, तपाईँ अहिले सानो गौचरणमा हुनुहुन्छ, कस्तो छ त्यहाँको माहौल अहिले?
म अहिले हाँडीगाउँ स्थित सानो गौचरणमा छु। यो एउटा खेल मैदान हो र यो खेल मैदानमा नेपालले आज जित्छ भन्ने उत्साह साथ, मनोबलका साथ एउटा आशा लिएर धेरै क्रिकेट समर्थकहरू उपस्थित हुनुभएको छ। सेन्ट भिन्सेन्टको आर्नोस भेल क्रिकेट मैदानमा अहिले नेपाल र दक्षिण अफ्रिकाको खेल भइरहेको छ। यो खेल नेपालको जारी विश्वकपमा तेस्रो खेल हो र यो अन्तिम 8मा पुग्नको लागि, सुपर 8मा पुग्नका लागि नेपालले यो खेलमा जित दर्ता गर्नुभएकाले त्यो खेलको प्रत्यक्ष साक्षी हुनका लागि काठमाडौँका विभिन्न स्थानबाट चाहिँ यहाँ समर्थकहरू आइपुग्नु भएको छ। यसै सन्दर्भमा एकजना समर्थक मसँग हुनुहुन्छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
हजुरको नाम अनि कहाँबाट आउनुभयो भनिदिनुहोस् न।
मेरो नाम सागर अर्याल, म मैती देवीबाट आएको हो। आज यो म्याच हेर्नको लागि यस्तो लाइभ ब्रोडकास्ट भइरहेको छ। हामी साथीहरू सबजना जम्मा भएर आएर रमाइलो अनि शनिबारको बिहान साथसाथै रमाइलो अनि क्रिकेटको म बच्चैदेखि हामी साउथ अफ्रिकाको म्याच हेर्दै आएको, अहिले हामी नेपाल खेल्दैछ साउथ अफ्रिकासँग। यस्तो उल्लासमय क्षण हामी साक्षी हुन चाहन्छौँ, त्यसैले आएको हामी।
10 वर्षपछि नेपाल विश्वकपमा पुगिरहँदा पछिल्लो समय नेपालले नेदरल्यान्डसँग खेल्दा पनि टुँडी खेलमा यस्तै ठुलो सङ्ख्यामा दर्शकहरू उपस्थित हुनुभएको थियो। आजको यहाँको माहौल चाहिँ तपाईँले कस्तो पाउनुभयो?
10 वर्ष पनि हामी भाग्यवश हामी त्यहाँ जान मौका पाएको थियौँ। अब यस्तै खेलहरूले गर्दाखेरि आउने जेनेरेसनहरूलाई पनि झन् इन्सपायर गर्नेछ अनि क्रिकेट खेल नेपालमा अझै फैलिँदै जानेछ। यसले हामी हाम्रो खेलप्रति झन् मनोबल अथवा खेलाडी सानो सानो बच्चाहरू अथवा नेक्स्ट जेनेरेसनको लागि एकदम उल्लास र इन्सपायर गर्नेछ भन्ने लागिरहेछ मलाई।
सानो गौचरण बाहेक आज चाबेल लगायतका काठमाडौँका विभिन्न स्थानमा यसरी लाइभ स्क्रिनिङ गरिएको छ। श्रद्धा,
विनय, अब आज नेपालले दक्षिण अफ्रिकासँग राम्रो स्पिनर खेलेको छ, राम्रो सुरुवात पनि गरेको छ, अब 116 रनको टार्गेट पनि पाएको छ। नेपाली दर्शकहरू कतिको उत्साहित छन् आजको यो खेललाई लिएर, कहाँ कहाँबाट आइपुगेका छन्?
नेपाली समर्थकहरू अहिले यो सानो गौचरणमा भइरहेको कारण नजिकैका बानेश्वर, मैतीदेवी, कमलादी, नक्सा लगायतका क्षेत्रबाट धेरै समर्थकहरू उपस्थित छन् भने रिङ रोडको बाहिरको एरियाबाट पनि यहाँनिर समर्थक आएको पाउँछन्। बिहानको समय भएकाले कतिपय मानिसहरू हिँड्दै पनि आउनुभएको छ भने कतिपय आफ्नै सवारीमा आउनुभएको छ। अहिले नेपालले जवाफी ब्याटिङ गरिरहेको छ। 116 रनको लक्ष्य भनेको मध्यम लक्ष्य हो, धेरै ठुलो लक्ष्य होइन। तर दक्षिण अफ्रिकाले जसरी आफ्नो बलिङ प्रस्तुत गर्ने गर्दछ त्यसको हिसाबले चाहिँ नेपाली ब्याटरहरूलाई केही कठिन र सम्हालिएर खेल्नुपर्नेछ। सुरुमै विकेट नगएको अवस्थामा नेपालले आज रन चेज गर्ने अवस्था चाहिँ रहन्छ। श्रद्धा,
विनय, अब आज स्पिनरहरूको राम्रो प्रदर्शन रहेको छ, यसलाई हेर्ने हो भने पनि आज नेपालले खेलमा जित हासिल गर्छ भन्ने अपेक्षा गरिएको छ। दर्शकहरूमा कस्तो छ अपेक्षा त्यहाँ?
दर्शकहरू एकदमै हर्षोल्लासका साथ हेरिरहेका छन्, किनभने दर्शकहरू सुपर 8मा गएको हेर्न चाहन्छन्। दक्षिण अफ्रिका सुपर 8मा प्रवेश गरिसकेको छ। समूह डीबाट श्रीलङ्का आउट भइसकेको अवस्था छ। अब नेपाल, नेदरल्यान्ड्स र बङ्गलादेशको समान लगभग सम्भावना छ कि सुपर 8मा जाने। नेपालको अर्को खेल बाँकी नै छ, बङ्गलादेश र लाई पनि हराउनु पर्ने अवस्था भने छ। तर आजको खेलमै जित निकाल्दै नेपाल सुपर 8मा प्रवेश गर्न सक्ने सम्भावना रहेको कारणले गर्दाखेरि चाहिँ समर्थकहरू चाहिँ त्यो जितका लागि एकदमै मनोबल लिएर उत्साह साथ यहाँ हेरिरहनु भएको छ।
हस् विनय ज्योति, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता विनय ज्योति सापकोटा। काठमाडौँका विभिन्न स्थानमा आज टी-20 क्रिकेटको प्रत्यक्ष प्रसारण गराइरहेका छन् टेलिभिजन मार्फत र दर्शकहरू आज बिहानदेखि विभिन्न ठाउँमा पुगेर खेल प्रत्यक्ष रूपमा हेरिरहेका छन्। यस विषयमा हामीलाई हाम्रा संवाददाताले जानकारी गराउँदै हुनुहुन्थ्यो। लागौँ अर्को प्रसङ्गतर्फ। प्रधानमन्त्री पुष्पकमल दाहाल भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथमा सहभागी भएर स्वदेश फर्किएको 5 दिन भइसक्यो। तर देशको प्रतिनिधित्व गरेर भारत भ्रमण गरेका प्रधानमन्त्री दाहालले अहिलेसम्म संसदलाई कुनै जानकारी दिनुभएको छैन। सदनमा दिनदिनै उहाँसँग विपक्षी मात्र होइन, सत्तापक्षकै सांसदले समेत जवाफ मागिरहेका छन्। सभामुखले समेत सदनमा उठेका हरेक विषयको जवाफ दिन सरकारको ध्यानाकर्षण गराइसक्नु भएको छ। प्रधानमन्त्री दाहाल भने सदन छलेर बाहिर भाषण गर्दै आफ्नो भारत भ्रमणको चर्चा गरिरहनु भएको छ। यस्तै प्रधानमन्त्री दाहाल नै संसदप्रति उत्तरदायी नभएको देखिन्छ।
देशको कार्यकारी प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहालले गत साता भएको आफ्नो भारत भ्रमणबारे अहिलेसम्म संसदलाई जानकारी दिनुभएको छैन। मुलुकको प्रतिनिधित्व गरी वैदेशिक भ्रमणमा गएका प्रधानमन्त्री दाहालले यसबारे सदनलाई जानकारी दिनु संसदीय मर्यादा अन्तर्गत पर्छ। तर यो कुरा प्रधानमन्त्री दाहालले भुल्नु भएको छ। प्रधानमन्त्री स्वदेश फर्किएको भोलिपल्टैदेखि सांसदहरूले संसदलाई भ्रमणबारे जानकारी गराउन माग गरेका थिए।
संसदलाई सम्मान गर्ने हो भने आजै उहाँले आएर यो संसदलाई सम्बोधन गरेर आफ्नो भारत भ्रमणबारे, त्यहाँ भएको कुराकानीबारे विस्तृत रूपमा जानकारी दिनुपर्थ्यो।
तर दिनदिनै संसद बैठक चलिरहँदा पनि प्रधानमन्त्री दाहालले आफ्नो भ्रमणबारे जानकारी दिन आवश्यक ठान्नु भएको छैन। विपक्षी दलका नेताहरूले दिनदिनै प्रधानमन्त्रीको भारत भ्रमणबारे जानकारी खोजिरहेका छन्।
सम्माननीय प्रधानमन्त्रीजी यो सदनको नेता हो, उहाँ देशको कार्यकारी प्रमुख, उहाँ विदेश भ्रमणमा जाँदै गर्दा यो सदन अनभिज्ञ रहनुपर्ने, जानकारी नपाउनु पर्ने, पत्रिका पढेर थाहा पाउनु पर्ने यो जुन स्थिति छ र प्रतिपक्षका हैसियतले मैले सम्माननीय प्रधानमन्त्रीजीलाई यो सदनको उहाँ नेता हो भनेर मैले स्मरण गराउनु पर्ने यो मेरो सौभाग्य हो कि सरकारको दुर्भाग्य हो, म यो आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्रीसँग विपक्षीले जवाफ माग्नु सामान्य लाग्ला, तर सत्तापक्षकै सांसदले पनि प्रधानमन्त्रीसँग जवाब खोजिरहेका छन्। तर प्रधानमन्त्रीले अहिलेसम्म आलटाल गर्दै आउनुभएको छ।
उहाँले बाहिर त भन्नुभयो नि त, बाहिर सञ्चार माध्यमलाई त विभिन्न कुरा भन्नुभयो, मेरो यो विषयमा कुराकानी भयो भनेर, तर संसदलाई चाहिँ जानकारी नदिने कुरा होइन नि। संसदले त फर्स्ट ह्यान्ड जानकारी पाउनु पर्यो। संसदमा उहाँले आएर भन्ने कुरा चाहिँ संसदीय मर्यादा र संसदीय प्रणाली अनुरूपको कुरा हो।
सांसदहरूले दिनदिनै प्रधानमन्त्रीसँग जवाफ मागेपछि सभामुख देवराज घिमिरेले शुक्रबारको बैठकमा संसदमा उठेका हरेक विषयका जवाब दिन सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
यहाँहरूले सदनमा शून्य, आकस्मिक एवं विशेष समयमा उठाउनुभएका विषयहरूप्रति नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
सदनमा दिनदिनै खोजी भइरहँदा प्रधानमन्त्री दाहाल भने संसद बाहिर भ्रमणबारे बोल्दै हुनुहुन्छ।
शुक्रबार हेटौडामा भारत भ्रमणका क्रममा सीमा विवाद समाधान गर्न दुई देशबीचका संयन्त्रलाई थप सक्रिय बनाउने विषयमा छलफल भएको भन्दै उहाँले भाषण गर्नुभयो।
भारतीय प्रधानमन्त्रीसँग पञ्चेश्वर लगायत अन्य जलविद्युत आयोजनासँग सम्बन्धित कैयौँ महत्त्वपूर्ण छलफल गरेको छु र मैले यो सीमा सम्बन्धी मेकानिजम, सीमाका समस्या समाधान गर्न, अरू ट्रेड एन्ड ट्रान्जिटसँग सम्बन्धित व्यापारसँग सम्बन्धित विषयमा पनि सबै द्विपक्षीय मेकानिजमलाई सक्रिय बनाएर वार्ता संवादलाई तीव्रता दिएर समस्या समाधान गर्न जरुरी छ भन्ने कुरा पनि गम्भीर रूपले राखेको जानकारी पनि म यस अवसरमा गराउन चाहन्छु।
प्रधानमन्त्रीले यही कुरा सबैभन्दा पहिले संसदमा बोल्न सक्नुहुन्थ्यो, तर त्यसलाई उहाँले बेवास्ता गरेको संसदले मानेको छ। प्रधानमन्त्री मात्र होइन, सरकारको प्रतिनिधित्व गर्दै विदेश भ्रमणमा जाने जोसुकैले दुई देशबीच भएका वार्ता र सहमतिबारे सदनलाई जानकारी दिनुपर्ने संसदीय अभ्यासभित्र पर्छ।
संसद चलिरहेछ भने त उहाँले फर्किएको भोलिपल्ट अथवा नियमित बैठक कहिले छ त्यो दिनमा फर्स्ट सम्माननीय सभामुखजीसँग टाइम लिएर उहाँले बोल्छु भनेपछि त पाउनुहुन्छ समय, उहाँले बोल्नुपर्छ, जानकारी दिनुपर्छ, हैन। यो अभ्यासले गर्दा हामी के भयौँ भने हाम्रो सरकार, हाम्रा दृष्टिकोणहरू, हाम्रा सोचाइहरू, हाम्रा काम कर्तव्यहरू हामी चाहिँ के भने असल शासनको पथमा गएको छैनौँ है हामी।
संसद चलिरहेको अवस्थामा तत्काल र संसद स्थगित भएको अवस्थामा संसद बसे लगत्तै सभामुखको समय लिएर भ्रमणबारे जानकारी गराउनुपर्ने संसदको मर्यादाभित्र पर्ने हो। तर त्यो मर्यादालाई यसअघिका कतिपय प्रधानमन्त्रीले जस्तै दाहालले पनि ख्याल राख्नुभएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुको साथमा अवतार राई, काठमाडौँ।
असार 1 गते बजेट ल्याउने संवैधानिक प्रावधान अनुसार आज सातवटै प्रदेशले बजेट ल्याउँदैछ। यसअघि प्रस्तुत गरिएको नीति तथा कार्यक्रमको आधारमा प्रदेश सरकारहरूले आज बजेट ल्याउँदैछन्, जुन बजेटमा रोजगारी सिर्जना, पर्यटन, कृषि जस्ता विषयहरूलाई प्राथमिकता दिइएको छ। साथै प्रदेश सरकारले आज आगामी आर्थिक वर्षको आय व्ययको विवरण बजेट सार्वजनिक गर्दैछन्। कृषि, रोजगारी सिर्जना र पर्यटनलाई प्राथमिकता दिएका प्रदेश सरकारहरूले त्यसकै आधारमा बजेट ल्याउन लागेका हुन्। मध्य प्रदेश सरकारले ल्याउन लागेको बजेटमा गरिबी निवारण, उत्पादकत्व वृद्धि र सामाजिक न्याय सहितको आर्थिक समृद्धि प्राथमिकतामा राखिएको छ। प्रदेशका आर्थिक मामिला मन्त्री भरतप्रसाद शाहले पूर्व बजेट छलफलका लागि प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2081-82 को विनियोजन विधेयकमा प्रदेशको सन्तुलित विकासको लागि बजेट विनियोजन गरिएको दावी गरिएको छ। र आज प्रदेशहरूमा कस्ता बजेट आउँदैछन् यसबारे कुराकानी गर्नको लागि सातवटै प्रदेशबाट हामी हाम्रा संवाददाताहरूसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। हाम्रा संवाददाताहरू जोडिने प्रयास गरिरहनु भएको छ। विराटनगरबाट महाप्रसाद खतिवडा, मध्य प्रदेशको जनकपुरबाट अमरकान्त ठाकुर, बागमती प्रदेशको हेटौँडाबाट बालकृष्ण अधिकारी, त्यसैगरी गण्डकी प्रदेशको पोखराबाट भूपाल गुरुङ, लुम्बिनी प्रदेशबाट अमृता अनमोल, कर्णालीको सुर्खेतबाट कमला पन्त र सुदूरपश्चिमको धनगढीबाट टेकराज जोशी सहितका संवाददाताहरू हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ। सुरुवातमा पूर्वबाट जाउँ, किनकि पूर्वबाट घाम उदाएको छ। आज बजेट आउँदैछ। विराटनगर कोशी प्रदेशको बजेट कस्तो आउँदैछ? के जनताको लागि प्रदेश सरकारले केही आशाका किरणहरू दिन सक्छ आजको बजेट मार्फत? महाप्रसादजी हजुर।
कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले केही दिन अगाडि मात्रै हामीलाई दिएको जानकारी अनुसार यसपालि भौतिक पूर्वाधार निर्माणलाई चाहिँ मुख्य प्राथमिकतामा राखेर बजेट निर्माण गर्ने र त्यसपछि शिक्षा, स्वास्थ्य लगायतका विषयलाई समेट्ने भनेर उहाँले जानकारी गराउनु भएको छ। किनकि पूर्वाधार विकास भएपछि मात्रै रोजगारी सृजना हुने र स्थानीय उत्पादनले बजार पाउने र उत्पादनले बजार पाइसकेपछि मात्रै उत्पादन र उत्पादकत्व वृद्धि हुने र त्यसले गर्दा रोजगारी पनि सिर्जना हुने भएको हुनाले मुख्यतया मुख्य प्राथमिकतामा चाहिँ भौतिक पूर्वाधार निर्माणलाई नै जोड दिएका छौँ भनेर उहाँले जानकारी दिनुभएको छ। किनकि यो कोशी प्रदेशमा विगतदेखि नै भौतिक पूर्वाधार निर्माणलाई प्राथमिकता दिएकै कारण र बढी स्रोत सुनिश्चित नगरिकन बजेट विनियोजन गरेका कारण चाहिँ अहिले धेरै बहुवर्षीय योजनाहरू छन् जसको सम्पन्न गर्नको लागि चाहिँ 9 खर्बभन्दा बढी खर्च लाग्ने भनेर आर्थिक मामिला मन्त्रीले हामीलाई जानकारी दिनुभएको छ। र यो अहिलेको बजेटको आँकडा अनुसार, किनकि गत वर्ष यो चालु आर्थिक वर्षका लागि चाहिँ 36 अर्ब 49 करोड 74 लाख रुपियाँको बजेट विनियोजन गरेको थियो र यसपालि सङ्घीय सरकारले पनि केही अनुदानहरूमा कटौती गरेको छ। यसपालि 29 अर्ब 10 करोड रुपियाँ अनुदान दिएको छ सङ्घीय सरकारले भने करिब लगभग लगभग 4 अर्ब रुपियाँको हाराहारीमा कोशी प्रदेश सरकारले राजस्व सङ्कलन गरिरहेको छ र यसको आधारमा हेर्दा उसलाई 23 अर्ब भन्दा केही बढी मात्रै स्रोत सुनिश्चित भएको देखिन्छ। त्यसमा केही घाटा बजेट ल्याएर चाहिँ 34-35 अर्बको हाराहारीमा बजेट ल्याउने भनेर आर्थिक मामिला मन्त्रालय स्रोतले जानकारी दिएको छ। यसमा नयाँ कार्यक्रम चाहिँ थपिने स्थिति छैन भनेर मन्त्री रामबहादुर मगरले हामीलाई जानकारी दिनुभएको छ, किनकि 9 खर्बभन्दा बढीका बहुवर्षीय योजनाहरू छन्, त्यसको दायित्व भुक्तानीले गर्दाखेरि चाहिँ नयाँ योजना ल्याउनको लागि चाहिँ चाप परेको छ, असर गरेको छ। किनकि यो अहिलेको बजेटको आँकडामा सबै बजेट प्रत्येक वर्ष बहुवर्षीय योजनामा मात्रै लगायो भने पनि सबै योजना अहिले जुन निश्चित भइसकेका र सुरु भइसकेका योजना सम्पन्न गर्न 30 वर्ष लाग्ने भएको हुनाले नयाँ योजना थपेर फेरि दायित्व सिर्जना गर्नेतर्फ प्रदेश सरकार छैन भनेर मन्त्रीले हामीलाई जानकारी दिनुभएको छ। त्यसले गर्दा कोशी प्रदेश सरकारले चाहिँ यो निश्चित भइसकेका या सुरु भइसकेका बहुवर्षीय योजनालाई सम्पन्न गर्ने र नयाँ योजनाहरू जुन अति आवश्यक छन्, त्यो नल्याइकन नहुने छन्, तिनीहरूलाई मात्रै नयाँ कार्यक्रमको रूपमा समावेश गर्ने, नत्र पुरानै योजना सम्पन्न गर्नेतर्फ चाहिँ सरकार अघि बढ्ने भनेर मन्त्रीले हामीलाई जानकारी दिनुभएको हुनाले नयाँ योजना आउनेमा चाहिँ खासै आशा गर्न सकिँदैन।
हुन्छ महाप्रसादजी, आज आफ्नो प्रदेशमा कस्तो बजेट आउँछ, कस्तो बजेट सार्वजनिक हुन्छ भन्ने उत्सुकतामा हाम्रो साथीहरू हुनुहुन्छ। म पूर्वबाट सिधै सुदूरपश्चिमतर्फ आउन चाहन्छु। सुदूरपश्चिमका नागरिकहरूको सधैँ एउटा गुनासो के हुन्छ भने घाम पनि डुब्नको लागि मात्रै सुदूरपश्चिम आउँछ भन्ने त्यहाँका नागरिकहरू सधैँ गुनासो हुन्छ। यसपटक प्रदेश सरकारबाट त्यहाँका नागरिकहरूको अपेक्षा के पाउनु भएको छ? सरकारले, सुदूरपश्चिम सरकारले कस्तो बजेट ल्याउँदैछ?
हजुर विकासजी, सुदूरपश्चिम प्रदेश सरकारले पनि आज आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्दैछ। आर्थिक मामिला मन्त्री सुरेन्द्र बहादुर पालले आज अपराह्न 4 बजे बस्ने प्रदेशसभा बैठकमा आज बजेट प्रस्तुत गर्ने कार्यतालिका तय भएको छ र खास गरी आगामी आर्थिक वर्ष 2081-82 का लागि आउने जुन बजेट छ त्यसको आकार अघिल्लो आर्थिक वर्षभन्दा केही बढ्ने अनुमान गरिएको छ। अघिल्लो आर्थिक वर्षका लागि 29 अर्ब 26 करोड 59 लाख रुपियाँ बजेट ल्याएको सुदूरपश्चिम प्रदेश सरकारले अब आगामी आर्थिक वर्षका लागि 32 देखि 33 अर्बको हाराहारीमा बजेट ल्याउने भनेर हामीलाई अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ। खास गरी यो आगामी आर्थिक वर्षका लागि आउने बजेटमा त्यस्ता कुनै नयाँ योजना त छैनन्। अघिल्लै आर्थिक वर्षका धेरैजसो योजनाहरूलाई निरन्तरता दिइने भनेर नीति तथा कार्यक्रममा पनि त्यो प्रस्तुत गरिएको थियो र खास गरी कृषि, उद्योग, पर्यटनलाई विशेष प्राथमिकतामा राखिने र भौतिक पूर्वाधारतर्फ जुन गत विगतका क्रमागत योजना हुन् तिनै योजनाहरूमा बजेट छुट्याउने भनेर प्रदेश सरकारले भनिरहेको अवस्था छ। र खास गरी सुदूरपश्चिम प्रदेश अहिले देशका अन्य प्रदेशहरूभन्दा गरिबी र बेरोजगारीको दर उच्च छ र यो गरिबी र बेरोजगारीको दरलाई न्यूनीकरण गर्ने खालका त्यस्ता खासै जनताले आशा गर्ने खालका बजेटहरू यो आगामी आर्थिक वर्षको बजेटमा पनि समावेश हुने लक्षण त्यो देखिएको छैन नीति तथा कार्यक्रम हेर्दा। त्यसकारण जनताले फेरि पनि यो प्रदेश सरकारबाट आउने जुन बजेट छ त्यसबाट धेरै आशा र अपेक्षा त गरेका छैनन्, तर पनि जुन गत विगतका केही योजनाहरू लथालिङ्ग अवस्थामा छन् तिनै योजनाहरू पनि अलिकति पुरा हुन्छन् कि भन्ने किसिमको त्यो आशा अपेक्षा छ। र खास गरी सुरुदेखि नै सुदूरपश्चिमवासीले जुन बेरोजगारी।
हजुर, अब म लाग्न चाहन्छु कर्णालीतर्फ। कर्णालीमा हाम्रा संवाददाता कमल पन्त जोडिनु भएको छ। कमलजी, सुर्खेतमा आजको दिनमा पनि खच्चडबाट नुन बोकाएर, चामल बोकाएर खानुपर्ने बाध्यता छ। गरिबी, बेरोजगारी लगायतका समस्याहरू, अभावै अभावहरू कर्णालीमा हामी देख्न सक्छौँ। विकासको अवस्था हेर्ने हो भने कहाली लाग्दो अवस्था छ। यस्तो प्रदेशमा प्रदेश सरकारले ल्याउने बजेट कस्तो आउँदैछ भनेर अपेक्षा गर्न सक्छौँ हामी?
विकासजी, कर्णाली प्रदेश सरकारले आज 3 बजे प्रदेश सभामा आगामी वर्ष 2081-82 को लागि बजेट सार्वजनिक छ।
बजेटमा नीति तथा कार्यक्रममा जस कर्णाली प्रदेशले लिएर आयो त्यो हेर्दाखेरि नयाँ कार्यक्रमहरू खासै देखिँदैनन्। पुरानै कार्यक्रमहरूलाई निरन्तरता दिएकाले ती पुरानै कार्यक्रममै रहेर बजेट आउने अपेक्षा गरिएको छ। र कर्णाली भौगोलिक विकटताका कारणले गर्दाखेरि पनि पूर्वाधारमा लगानी बढी गर्नुपर्ने देखिन्छ। यहाँ तपाईँले भनेको जस्तै खच्चडमा नुन बोकाएर जीविकोपार्जन गर्ने यो कर्णाली प्रदेशमा बेरोजगारी अत्याधिकै छ। यहाँका नागरिकहरू वर्षमा 6 महिना छिमेकी देश भारत गएर काम गरेर यहाँको आफ्नो जीविको बाँकी 6 महिना जीविकोपार्जन गर्ने यो प्रदेशमा प्रदेश सरकारले बेरोजगारीका लागि रोजगारी सिर्जना गरोस्, कृषि पर्यटन क्षेत्रमा लगानी गरोस् भनेर अपेक्षा गरेका छन्। त्यही अनुसारको प्रदेश सरकारले बजेट लिएर आउँछ भन्ने अपेक्षामा यहाँका नागरिकहरू बसेका छन्। विकासजी।
हुन्छ, यसपछि म जान चाहन्छु दाङतर्फ, लुम्बिनी प्रदेश। अमृता अनमोलजी, लुम्बिनी प्रदेशको प्रदेशसभा अघि तपाईँ बसेर हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। यो प्रदेशसभामा आज कस्तो बजेट प्रस्तुत हुँदैछ? अमृताजी, तपाईँ लुम्बिनी प्रदेशलाई पृष्ठभूमिमा राखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। आज कस्तो बजेट प्रस्तुत हुँदैछ लुम्बिनीमा? लुम्बिनी सरकारले कस्तो बजेट ल्याउँदैछ? हामी केही बेरमा अमृताजीसँग जोडिनेछौँ। जान चाहन्छु धनुषातर्फ, मधेस प्रदेश र अमरकान्तजी, मधेस प्रदेश, तपाईँ पनि प्रदेशसभाको अगाडि प्रदेशसभालाई पृष्ठभूमि बनाएर हामीसँग कुराकानी गर्दै हुनुहुन्छ र यो प्रदेशमा भर्खरै नयाँ सरकार आएको छ, जनमत पार्टीले सरकारको नेतृत्व लिएको छ, नयाँ पार्टी नयाँ भिजन होला भन्ने धेरैको अपेक्षा छ। कस्तो बजेट ल्याउँदैछ नयाँ सरकारले?
पक्कै पनि आज हिजो चाहिँ विनियोजन विधेयकमाथि छलफल भएको थियो र त्यही प्रदेश सभामा अर्थमन्त्री भरत प्रसाद शाहले आज बजेट प्रस्तुत गर्ने सभा हल उपलब्ध गराइदिनको लागि माग गर्नुभएको थियो र आज त्यही अनुरूप आज मध्य प्रदेशको प्रदेश सभामा पनि 4 बजे बजेट प्रस्तुत गर्ने कार्यक्रम छ। र बजेटको हेर्ने हो भने अहिलेसम्म कतिको बजेट आउँदैछ, कस्ता कस्ता आउँदैछ त्यो आंकलन नगरे पनि मुख्य मेन जुन मन्त्रालयहरू छ, मन्त्रीहरू छ, त्यहाँबाट जानकारी केही पनि दिएको छैन। तर पनि नीति तथा कार्यक्रमहरू जुन हेरे, हिजो चाहिँ त्यो विनियोजन विधेयकमाथिको छलफल भयो र त्यो छलफलमा सैद्धान्तिक कुराहरूमा जुन बहस हुन्छ, छलफल हुन्छ, त्यसले के देखियो भने जो परम्परागत बजेट छ त्यो बजेट छँदैछ, तर यसपालि यो नयाँ सरकार आएपछि, जनमत सरकार आएपछि खास गरेर केही नयाँ कुराहरू राखिएको छ, जस्तै चुरे क्षेत्रको संरक्षणका कुराहरू, पर्यटनका कुराहरू र कृषिका कुराहरू, यी कुराहरूलाई अलि बढी प्राथमिकता राखेका छन्। र हिजो चाहिँ छलफलमा पूर्व मुख्यमन्त्री लालबाबु राउत लगायत अन्य प्रदेशसभा सदस्यहरूले पनि भन्नुभएको थियो कि यो सरकारले जो बजेट ल्याउँदैछ नयाँ छ, धन्यवाद छ, शुभकामना छ, बजेट राम्रो छ भनेर भन्नु, तर एउटा कार्यान्वयन मध्य प्रदेशमा कार्यान्वयनको चुनौती या सबै प्रदेशमा होला, तर मध्य प्रदेशमा अलिक कार्यान्वयनको चुनौती बढी नै हुन्छ। त्यो कार्यान्वयनको चुनौतीलाई कसरी हामीहरू आत्मसात गर्ने भन्ने कुरालाई ध्यान दिनुपर्छ र अधुरा योजनाहरू, अहिले पनि अधुरा योजनाहरूका जुन बजेटहरू छ त्यसलाई यो बजेटमा समावेश गरिएन भने त्यो अधुरा योजनाहरू अलपत्र हुन्छ, त्यस्ता योजनाहरूलाई पनि समेटिनुपर्छ भन्ने कुराहरू उठेको थियो। र खास गरेर त्यही पर्यटन, कृषि, स्वास्थ्य, शिक्षा, जस्तै मधेस विज्ञान प्रतिष्ठान यो प्रदेशको लागि गौरवको विषय हो, मधेस कृषि विश्वविद्यालय गौरवको कुराहरू छ, तर यहाँ त्यसमा बजेट छुट्याइएको छैन, त्यस्तो कुराहरू पनि उठेको छ।
बजेटमा समावेश गर्नुपर्छ भन्ने कुराहरू राख्नु भएको थियो। र सबैभन्दा मुख्य कुरा नै जस्तै मध्य प्रदेशमा अहिलेसम्म अब आज बजेट आउँदैछ र 25% भन्दा बढी खर्च भएन। त्यो पनि हेर्ने हो भने पुँजीगत खर्च 15% भन्दा पनि बढी छैन, चालु खर्च नै बढी छ। त्यस कारणले जुन बजेट खर्चको जुन चुनौती छ त्यो चुनौतीलाई नै बढी यहाँ प्राथमिकता दियो। बजेट ल्याउनु भन्दा पनि कार्यान्वयन गर्नु सबैभन्दा चुनौती छ, समयमा ल्याउनु, समयमा खर्च गर्नु र अधुरा योजनाहरू छ जुन बजेट ल्याउनु त्यसलाई कार्यान्वयन गर्नु भन्ने कुराहरू उठिएको छ। र आज 4 बजे बजेट प्रस्तुत हुँदैछ। लगभग गत आर्थिक वर्षमा 47 अर्ब जतिको, 46 अर्ब जतिको बजेट थियो। यस वर्ष एक दुईजना सांसदसँग कुरा गर्दा कि त जति गत वर्ष त्यतिकै हाराहारमा आउँछ, एउटा सांसदले होइन 36 अर्ब जतिको बजेट आउँछ भनेर आंकलन गरेको छ। तर हामीहरू खर्च नभएको अवस्थामा जति गत वर्षको बजेट थियो त्यति नै बजेट आउन सक्ने अनुमान गरिएको छ।
हस्, हुन्छ। मधेसमा बजेटको सरगर्मी बढेसँगै अब हामी लाग्न चाहन्छौँ पर्यटकीय नगरी पोखरातर्फ, कास्की र गण्डकी प्रदेश सरकार जहाँ सुरेन्द्र पाण्डे भर्खरै मुख्यमन्त्री नियुक्त भएसँगै बजेट प्रस्तुत गर्नुपर्ने बाध्यतामा उनी छन्। हुन त उनीसँग यसअघि मुख्यमन्त्री सम्हालिसकेको अनुभव पनि छ। मुख्यमन्त्री सुरेन्द्र पाण्डे नेतृत्वको सरकारले कस्तो बजेट ल्याउँदैछ गण्डकी प्रदेशमा?
हजुर विकासजी, पक्कै पनि आज दिउँसो 4 बजे यहाँ प्रदेशका अर्थमन्त्री डाक्टर टकराज गुरुङले आज आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दै हुनुहुन्छ र यसपटकको बजेटमा पुरानै योजनाहरूलाई दोहोऱ्याएर चाहिँ बजेट ल्याउने अनुमान हामी लगाउन सक्छौँ, किनकि प्रदेशको सरकारको चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको छ। नीति तथा कार्यक्रमले बताए अनुसार, नीति तथा कार्यक्रममा समेटिए अनुसार चाहिँ पुरानै बजेट योजनाहरूको निरन्तरता र बहुवर्षीय योजनाहरूमा चाहिँ यस वर्षको बजेट चाहिँ लगानी हुने देखिन्छ। गण्डकी प्रदेशलाई पर्यटकीय राजधानी पनि भनिन्छ, राजधानी पनि हो। पर्यटकीय सम्भावनाहरू बोकेका ठाउँहरू, पर्यटकीय नगरी, पर्यटकीय क्षेत्रहरू, पर्यटकीय ठाउँहरू धेरै मात्रामा रहेका कारणले गर्दा यहाँ चाहिँ पर्यटक मैत्री बजेट आउनुपर्ने हो। तर चाहिँ विशेष गरी गण्डकी प्रदेशमा कृषि, जलस्रोत, ऊर्जा, त्यसै गरी चाहिँ उद्योग लगायतकालाई प्राथमिकतामा राखेर यस वर्षको बजेट निर्माण गरिएको छ। गत वर्ष 35 अर्ब 90 करोडको बजेट चालु आर्थिक वर्षमा ल्याइएको थियो भने यस वर्ष करिब 32.5 अर्बको बजेट ल्याइँदैछ भन्ने हामीले जानकारी पाएका छौँ। र यो वर्ष हेर्दाखेरि पक्कै पनि गत चालु वर्षको बजेट खर्च एकदमै न्यून रह्यो गण्डकी प्रदेशमा पनि, र यस वर्ष पनि चालु आर्थिक वर्षमा पनि जस्तै यस वर्ष पनि जुन बजेटको निरन्तरता, बजेटको कार्यान्वयन चाहिँ त्यति राम्रो देखिएन र यस वर्ष पनि कार्यान्वयनको चुनौती भन्ने पक्कै पनि रहनेछ। त्यसै कारणले गर्दाखेरि गण्डकी प्रदेश एउटा पर्यटकीय राजधानी हो। पर्यटकहरू भित्र्याउनका लागि, नेपालमा भित्र्याउनका लागि गण्डकी प्रदेशले प्रमुख भूमिका खेल्नुपर्दछ भन्ने लागेर नै यहाँको बजेट केन्द्रित हुनुपर्ने हो। तर बजेट चाहिँ त्यति मात्रामा, धेरै मात्रामा चाहिँ बजेट विनियोजन भएको देख्न पाउँदैनौँ। यस वर्ष पनि पर्यटकलाई प्राथमिकतामा त राखेको त छ, तर विशेष गरी कृषि, यहाँका जलस्रोत, सिँचाइ, उद्योग लगायतका क्षेत्रहरूमा पनि त्यतिकै सङ्ख्यामा, त्यतिकै प्रतिशतमा चाहिँ यहाँको बजेट विनियोजन हुँदै आएको छ।
हस्, धन्यवाद।
विकासजी
अब पर्यटकीय नगरी पोखरा गण्डकीबाट हामी जान चाहन्छौँ भगवान बुद्धको जन्मस्थल लुम्बिनी प्रदेशतर्फ। अमृताजी, लुम्बिनी प्रदेशमा लुम्बिनी सरकारले कस्तो बजेट ल्याउँदैछ यो पटक? अमृताजी, मलाई सुन्दै हुनुहुन्छ? हुन्छ, म यता बागमतीतर्फ आउन चाहन्छु। बालकृष्णजी, मलाई सुन्दै हुनुहुन्छ?
ढिलो हुन्छ,
हजुर, बालकृष्णजी, मलाई सुन्दै हुनुहुन्छ?
ढिलो हुन्छ। हजुर हजुर।
बागमती प्रदेशमा जो मुख्यमन्त्री शालिग्राम जमरकटेल हुनुहुन्छ, सम्भवतः अन्य प्रदेशको तुलनामा बागमती सरकार स्थिर छ, मुख्यमन्त्री स्थिर हुनुहुन्छ र उहाँसँग यसअघि विभिन्न प्रदेश सरकारहरूमा चाहिँ विभिन्न मन्त्रालयमा रहेर नेतृत्व गरिसकेको अनुभव पनि छ। यसपटक मुख्यमन्त्री शालिग्राम जमरकटेल नेतृत्वको बागमती सरकारले कस्तो बजेट ल्याउँदैछ बागमतीका नागरिकका लागि?
विकासी, यो वर्ष बागमती प्रदेश सरकारले युवा सिप वर्ष घोषणा गरेर बजेट ल्याउने तयारी गरेको भनेर हामीलाई जानकारी गराउनु भएको छ। विशेष गरेर मुख्यमन्त्रीले भनेअनुसार आर्थिक मामला तथा योजना मन्त्री जगन्नाथ थपलियासँग पनि मेरो हिजो कुरा भएको थियो। उहाँहरूको चाहिँ यो पटक भनेको शिक्षा, स्वास्थ्य, रोजगारी र पर्यटन र कृषि नै बागमती प्रदेशको बजेटको मुख्य आधार हुनेछ भन्ने कुरा चाहिँ हामीले जानकारी पाएका छौँ। र यो आर्थिक वर्षमा चाहिँ कृषिलाई पनि पकेट क्षेत्र घोषणा गर्ने र अनुदानका कार्यक्रमहरूलाई चाहिँ अलिक फरक वडालाई चाहिँ एउटा चाहिँ पकेट क्षेत्र घोषणा गर्ने, कुनै वडाले चाहिँ पशुपालनमा छ भने कुनै वडामा तरकारी खेती होला, त्यसरी यसलाई चाहिँ विशिष्टीकृत गरेर लैजानुपर्छ भन्ने खालको चाहिँ तयारी गरेको छ। यसै गरेर स्वास्थ्यमा हेर्ने हो भनेदेखि चाहिँ अलि धेरै जनशक्ति उत्पादन गर्नुपर्छ। स्वास्थ्यमा विशेष गरेर चाहिँ यो अलिकति टेक्निकल पनि फिल्ड भएको हुनाले गर्दा अहिले जुन कोटा सिस्टममा पढाइ भइरहेको छ, यो कोटा सिस्टममा राख्ने हो भनेदेखि चाहिँ हाम्रो जनशक्ति उत्पादन हुन सक्दैन भन्ने चाहिँ बुझाइ छ अहिले मुख्यमन्त्रीको खास गरेर। र उहाँहरूले चाहिँ अब विश्वविद्यालय नै प्रदेशमा स्थापना गरिसकेको अवस्था छ। अब यो विश्वविद्यालय मार्फत चाहिँ विशेष गरेर स्वास्थ्यमा चाहिँ कृषिमा त्यो खालको जनशक्ति उत्पादन गर्ने गरी चाहिँ कोटा सिस्टम हटाएर चाहिँ त्यसरी पढाउने र शिक्षामा लगानी गर्ने भन्ने हामीले जानकारी पाएका छौँ। यसले के हुन्छ भन्दा दक्ष युवा जनशक्ति उत्पादन गरेर अनि बागमती प्रदेश सरकारले कृषिलाई पनि कम्तीमा पर्यटनलाई पनि यो चाहिँ युवाहरूसँग जोड्ने गरी चाहिँ कार्यक्रम बजेट ल्याउने भन्ने तयारी गरेको छ। यसले चाहिँ कम्तीमा रोजगारीको समस्यालाई पनि समाधान गर्न सक्ने खालको चाहिँ एक खालको अपेक्षा गरिएको छ। अब बजेट कसो आउँछ, कार्यान्वयन कसरी अगाडि बढ्छ, त्यसले गर्दाखेरि चाहिँ यो अहिलेको चाहिँ जुन युवाको पलायन छ, शिक्षाका लागि चाहिँ विदेशिनु पर्ने खालका वातावरणहरू छन्, यसलाई न्यूनीकरण गर्न चाहिँ बागमती प्रदेश सरकारको बजेटले सम्बोधन गर्छ भन्ने खालको एक खालको मुख्यमन्त्रीले दावी गरिरहँदाखेरि बजेट कस्तो आउँछ त्यो चाहिँ अब आज 4 बजे बागमती प्रदेश सभामा प्रस्तुत हुँदैछ, त्यो हेरेपछि नै भन्न सकिएला। विकास।
हुन्छ, बागमतीबाट फेरि लाग्न चाहन्छु लुम्बिनी प्रदेशतर्फ। लुम्बिनी प्रदेशको मुखाम दाङमा हाम्रा संवाददाता अमृता अनमोल हुनुहुन्छ। दाङ स्थित प्रदेश सभालाई पृष्ठभूमि बनाएर उहाँ बसिरहनु भएको छ। अमृताजी, मलाई सुन्दै हुनुहुन्छ? अमृताजी, आज प्रदेश सरकारले कस्तो बजेट ल्याउँदैछ दाङबाट?
प्रदेशको राजधानी राप्ती उपत्यकाको दाङमा छु, जहाँ दिउँसो 3 बजे लुम्बिनी प्रदेश सरकारका तर्फबाट आर्थिक मामिला तथा योजना मन्त्री चेतनारायण आचार्यले बजेट वक्तव्य सार्वजनिक गर्दै हुनुहुन्छ। चालु आर्थिक वर्षको बजेट लुम्बिनी प्रदेशले 40 अर्ब 47 करोडको बनाएको थियो भने आगामी वर्ष आर्थिक वर्ष 2081-82 का लागि पनि झन्डै 40 अर्बकै बजेट बनाउने भन्ने जानकारी पाइएको छ। यसमा लुम्बिनी प्रदेश सरकारलाई 36 अर्ब बराबरको बजेट सार्वजनिक गर्नका लागि स्रोतले साथ दिएको छ भने करिब 6 अर्ब चाहिँ घाटा बजेट बनाएर भए पनि बजेट सार्वजनिक गर्ने लुम्बिनी प्रदेश सरकारको तयारी छ। लुम्बिनीमा खास गरेर कृषि र पर्यटनलाई प्रमुख प्राथमिकताका साथ बजेटमा ल्याउने तयारी गरिएको छ। कृषिको व्यवसायीकरण, आधुनिकीकरणका चाहिँ प्रमुख लक्ष्यहरू छन्। त्यसमा विभिन्न स्थानमा किसान केन्द्रहरू खोल्ने, युवा किसानहरूलाई व्यावसायिक र आधुनिक कृषिका तालिमहरू सञ्चालन गर्ने, उत्पादनमा आधारित अनुदान वितरण गर्ने भन्ने चाहिँ योजना हुनेछ भने पर्यटन अन्तर्गत लुम्बिनी प्रदेशमा लुम्बिनी प्रदेशलाई मात्र होइन नेपालकै शिर उच्च बनाउने र नेपाललाई नै चिनाउन सक्ने त्यस्तो क्षमता राख्ने बुद्ध जन्मस्थल लुम्बिनी छ। लुम्बिनीलाई केन्द्रमा राखेर बुद्ध चाहिँ हुर्केको ठाउँ कपिलवस्तुको तिलौराकोट, बुद्धको मावली बन्दैको देवदह र बुद्धको अस्थिधातु राखिएको पश्चिम नवलपरासीको रामग्राम क्षेत्रलाई चाहिँ बुद्ध परिपथ, बुद्ध पर्यटन क्षेत्र घोषणा गर्दै ती 3 जिल्लाहरूलाई का बौद्ध क्षेत्रहरूलाई प्रमुख प्राथमिकतामा राखेर आसपासका पर्यटकीय क्षेत्रमा पर्यटन प्रवर्धन गर्ने अर्को योजना छ। बर्दिया राष्ट्रिय निकुञ्ज, रेसुङ्गा, सुपा देउराली लगायतका धार्मिक स्थलहरू र पर्यटनले युक्त क्षेत्रहरूमा पनि स्थानीय स्रोत साधनलाई समेटेर पर्यटनको प्रवर्धन गर्ने भन्ने प्रदेश सरकारको लक्ष्य छ। खास गरी लुम्बिनी प्रदेश सरकार स्थापनापछि नै लुम्बिनी प्रदेशमा रहेका सबै नागरिकका घरमा शुद्ध र स्वस्थ खानेपानी पुर्याउने विक्रम सम्वत 2080 भित्र भनेर प्रदेश सरकारले सङ्कल्प प्रस्ताव पारित गरेको थियो। यद्यपि सरकारको फेरबदल लगायतका कारणले गर्दाखेरिमा यो योजना पुरा भएको छैन। वर्तमान लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षभित्र सबै नागरिकका घरमा स्वस्थ र स्वच्छ खानेपानी पुर्याउने भन्ने अर्को योजनासहित बजेट सार्वजनिक गर्दैछ। यो बाहेक लुम्बिनी प्रदेश सरकार स्थापनापछि थुप्रै योजनाहरूलाई प्रदेश गौरवका योजना भनेर घोषणा गरिएको छ। केहीलाई चाहिँ प्राथमिकता निर्धारण गरेर प्राथमिक क र खमा परेका योजना भनेर चाहिँ वर्गीकरण गरिएको छ। लामो समयदेखि अर्थात् प्रदेश सरकार स्थापनापछि सुरु भएका र सङ्घले हस्तान्तरण गरेका धेरै योजना प्रदेशमा आएका पनि पुरा छैन, उपलब्धि मापन गर्न नसकिएको भन्दै अहिलेको बजेट चाहिँ जो चाहिँ क्रमागत रूपमा योजनाहरू अगाडि बढेका छन् अथवा बजेट र अनुगमन अभावमा चाहिँ योजनाहरू अलपत्र परेका छन्, त्यस्ता योजनाहरू पुरा गर्नको लागि पनि बजेट केन्द्रित हुनेछ। यो बाहेक लुम्बिनी प्रदेशको
हस्, धन्यवाद अमृताजी। धन्यवाद अमृताजी।
सामाजिक समावेशीकरणलाई निकै राम्रो चित्र छोएको छ अर्थात् सामाजिक
हस्, यहाँहरू सातैजनालाई धन्यवाद दिन चाहन्छु। उहाँहरू हुनुहुन्थ्यो कोशी प्रदेशको विराटनगरबाट महाप्रसाद खतिवडा, मध्य प्रदेशको जनकपुरबाट अमरकान्त ठाकुर, बागमती प्रदेशको हेटौँडाबाट बालकृष्ण अधिकारी, गण्डकी प्रदेशको पोखराबाट भूपाल गुरुङ, लुम्बिनी प्रदेशबाट अमृता अनमोल, कर्णालीको सुर्खेतबाट कमल पन्थ र सुदूरपश्चिमको धनगढीबाट टेकराज जोशी। आज प्रदेश सरकारहरूले बजेट प्रस्तुत गर्दैछन्। आज असार 1 गते बजेट प्रस्तुत गर्ने संवैधानिक एउटा बाध्यता पनि छ र आजको जनताको आवाजमा पनि हामीले प्रदेशका जुन सरकारहरूले बजेट ल्याउँदैछन् त्यो बजेट कस्तो हुनुपर्छ र प्राथमिकताहरू के हुनुपर्छ भनेर सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
किसानहरूको लागि खाद मलहरू पर्याप्त समयमै पुगाओस्।
धेरै हाम्रो महिलाहरूले यत्तिकै घुरिराखेको छ, चलिराखेको छ। अलिक ठुलो ठुलो बजेट यता दिए भए महिलाहरूको के गरिदिए भए सरकार अलिक हुन्थ्यो।
बच्चाहरूको त्यो स्कुलमा त्यो राम्रो गर्नु पर्यो।
बजेट कार्यान्वयन भइरहेछ कि छैन त्यो हेर्नु। जनताले अहिलेसम्म ल्याएको बजेटको अनुभूति गर्न पाएको छैन।
जनकपुर धामलाई कम्तीमा पर्यटक क्षेत्र बनाउनु पर्यो।
जनतासँग सरोकार भएको बजेट हुनु पर्यो।
प्रत्येक स्थानीय तहमा कोल्ड स्टोर, सिँचाइको अनि खाद र बिउको किसानको लागि सिजनभन्दा पहिला उपलब्ध हुनु पर्यो।
शिक्षा, स्वास्थ्य लगायतका, कृषि लगायतका क्षेत्रमा चाहिँ एकीकृत बजेट चाहिँ पुर्याउन सक्यो भने कमसेकम त्यो बजेटले सार्थकता पाउँथ्यो।
जनमानसलाई भुलाउने बजेटभन्दा पनि अलिकति भौतिक पूर्वाधारमा देखिने केही चाहिँ नयाँ कुराहरू देखिने तरिकाको बजेट भयो भने
जनताले अनुभूति गर्ने खालको चाहिँ बजेट चाहिँ एउटा जनमुखी बजेट आयो भने।
कृषिमा कस्तो भनेदेखि नेताको पहुँचको ठुलाबडा पहुँचले लिएर जाने, काम नगर्ने, बजेट खाने, त्यस्तो गरेर भएन।
युवा शक्तिहरूलाई पलायन नहुनको लागि, उनीहरूलाई चाहिँ देशमै स्वरोजगार हुनको लागि चाहिँ रोजगारीको लागि अवसर खुलाउने बजेट तर्जुमा गर्नु पर्यो।
व्यवसाय डामाडोल भएको अवस्था छ हैन, यसमा अलिकति प्रकाश पारिदियो भने हामी जस्तो व्यवसायलाई अलिकति सहज हुन्थ्यो।
कृषिमै जोड दिएर बजेट ल्याउनुपर्छ।
जङ्गल, जडीबुटी र जलको सदुपयोग गर्ने गरी र पर्यटनको विकास गर्ने गरी
स्थानीय जनताहरूको हितमा हुने गरेर बजेट ल्याइदिएको भए ठिक हुन्थ्यो।
चाहिएको ठाउँमा बजेट जानुपर्छ।
महिलाहरू धेरै जति हाम्रो घरमा बसिरहन्छन्, यस्तो बेरोजगारीहरू बसिरहन्छन्। अब यस्तो बाहिरदेखि केही बजेट ल्याएको भए हुन्थ्यो भनेदेखि त हामी पनि त रोजगारी गरेर केही बालबच्चालाई त हामीले पाल्न सक्थ्यौँ होइन। अब एउटा कमाइले पुग्दैन।
विभिन्न किसिमका यी पूर्वाधारहरूमा जहाँ आवश्यकता छ, जहाँ त्यसको बढीभन्दा बढी सदुपयोग हुने हो, त्यस्तो ठाउँमा बजेट हाल्नुपर्छ।
सहकारीका समस्या तत्कालै समाधान गर्न उच्चस्तरीय आयोग गठन गर्ने सरकारको तयारी लगायतका समाचार बाँकी नै छन्। अहिले भने बेला भएको छ ब्रेकको।
सरकारले सहकारीका समस्या तत्कालै समाधान गर्न उच्चस्तरीय आयोग गठनको तयारी गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आउँदो मन्त्री परिषद बैठकबाट आयोग गठन हुने बताउनुभयो। सहकारीबाट ठगिएको भन्दै करिब 60,000 निवेदन सरकारी निकायमा परेको छ। 35 अर्ब 51 करोड बराबरको दायित्व भएको मन्त्रालयले जनाएको छ। तत्कालीन समस्या समाधान गर्नका लागि आयोग र दीर्घकालीन रूपमा सहकारीका नियमनका लागि प्राधिकरण गठन हुने मन्त्री अधिकारीको दावी छ।
3 सदस्यीय समिति पठाइदिने, त्यसले तुरुन्तै त्यहाँ छलफल गरेर के समाधान गर्न सक्ने, त्यो समाधान नगरिकन नआउने, त्यसरी हामी प्रक्रिया छिटो गति लानलाई यो गर्न खोजेको। किनभने अहिले तल तल सहकारीलाई कारवाही गर्ने हाम्रो अधिकार छैन, कानुनले दिँदैन, त्यसकारण यो अधिकार सम्पन्न आयोग बनाउन खोजेको।
मन्त्रालयले सहकारी क्षेत्र सुधार कार्ययोजना मस्यौदा पनि मन्त्री परिषदमा पेश गर्ने तयारी गरेको जनाएको छ। देशका विभिन्न ठाउँमा बिचौलियाले हडपेको जग्गा सरकार मातहतमा ल्याउने प्रक्रिया समेत सुरु गरेको मन्त्री अधिकारीले बताउनुभयो।
जुन जग्गा हडपिएका छन् अथवा नियम विपरीत दर्ता गरेर खाएका छन् अनि बसोबास अर्कैको छ, बाहिर बाहिरबाट अर्काले दर्ता गराएर मेरो भन्न गएका छन्, त्यस्ता चिजलाई हामीले खोजी गरेर रेकर्डको रूपमा ल्याएर त्यसको कानुनी विधिबाट विधि नभए विधि बनाएर त्यसको अन्त्य गर्ने र जग्गा सरकारीकरण गर्ने कुराहरूमा हामी लागेका छौँ। र मैले अहिले पनि भने जस्तै बाँकेको खाँडसरी छ, शिवपुरको एउटा जङ्गलै दर्ता गरेको भेटिएको छ, यस्ता धेरै ठाउँहरू छन्।
मन्त्री अधिकारीले पछिल्लो 100 दिनमा 2416 जनालाई जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण गरेकोदेखि मालपोत कार्यालयबाट हुने अनलाइन सेवालाई प्रभावकारी बनाएको दावी गर्नुभयो। अब जनमतमा आजको प्रश्न।
जनमत।
आफ्नो भारत भ्रमणबारे प्रधानमन्त्रीले संसदमा जानकारी नदिई किन बाहिर बोल्दै हिँड्नु भएको होला? ए संसदको बेवास्ता, बी ठोस कुरा नभएर र सी आलोचनाको डर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अर्थ र विकास समाचार।
अर्थ र विकास।
सरकार गत वर्ष जेठमा बजेट ल्याउँदा युवालाई स्वदेशमै अड्याउने र स्वरोजगार बनाउने भनेर विभिन्न कार्यक्रम घोषणा गर्यो। सुन्दा कार्यक्रम राम्रो पनि छ, तर तपाईलाई बताउँ अहिले आर्थिक वर्ष सकिन लाग्दा पनि त्यो कार्यक्रम कार्यान्वयनको कुनै अत्तोपत्तो छैन। त्यति मात्र होइन, कार्यान्वयन हुन नसकेको त्यो कार्यक्रम यसपालि पनि बजेटमा दोहोरिएको छ।
बजेटमा लोकप्रिय कार्यक्रम घोषणा गरेर वाहवाही कमाउन खोज्ने तर कार्यान्वयन नगरेर नागरिक ढाँट्ने काम सरकारले हरेक वर्ष गर्ने गरेको छ। नीति तथा कार्यक्रम र बजेटमा यस्ता धेरै कार्यक्रम हुन्छन् जुन सुन्दा सरकारको वाहवाही हुन्छ, तर सरकारले प्राथमिकता दिएर ल्याएको र वाहवाही कमाएको कार्यक्रम कार्यान्वयन भने हुँदैन। गत वर्षको जेठ 15मा सरकारले सार्वजनिक गरेको चालु आर्थिक वर्षको बजेटमा स्वदेशमा रोजगार र उत्पादन बढाउने भन्दै सरकारले राष्ट्रिय उत्पादन र रोजगार प्रवर्धन कार्यक्रम राख्यो। साउनभित्रै निर्देशिका बनाएर कार्यान्वयनमा लैजाने भनेको यो कार्यक्रमका लागि 7 अर्बको बजेट पनि छुट्याइयो। 3% ब्याज दरमा ऋण दिने गरी निर्देशिकाको मस्यौदा तयार भए पनि पास भएन। तत्कालीन अर्थमन्त्री प्रकाश शरण महत र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठबीच कार्यक्रमको मोडालिटीमा एकमत हुन नसक्दा निर्देशिका पास हुन नसकेको हो। एक वर्षसम्म निर्देशिका नै बनाउन नसकेर कार्यान्वयनमा जान नसकेको यो कार्यक्रमलाई आगामी आर्थिक वर्षको बजेटमा पनि समेटिएको छ।
मोडालिटी स्पष्ट नभएको कारणले गर्दाखेरि त्यसलाई हामीले गत वर्ष, गत भन्नाले चालु आर्थिक वर्षमा त्यसलाई कार्यान्वयन गर्न सकिएन र आगामी आर्थिक वर्ष पनि यसलाई चाहिँ अब मोडालिटी स्पष्ट गरेर अहिले चाहिँ हामीले के भनेका छौँ भने नयाँ तर्जुमा गर्ने चाहिँ भदौसम्म पनि लाग्न सक्ला पास, मतलब त्यसलाई क्याबिनेटले अथवा कतिपय चाहिँ विषयगत मन्त्रालयले र मन्त्री परिषदमा पनि जान सक्ने हुन्छ। त्यस कारणले यस्ता कार्यविधि, मापदण्ड, निर्देशिकाहरू चाहिँ भदौ नयाँ तर्जुमा हुने र केही संशोधन मात्रै गर्नुपर्ने चाहिँ साउनभित्रै गर्ने गरी र बजेट कानुन कार्ययोजना चाहिँ असारभित्रै गर्ने गरी हामी त्यसरी अगाडि बढाउन सक्यौँ भने यस्ता काम।
2080 को वैशाखमा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन अनुसन्धान, नवप्रवर्तन र आविष्कार गर्ने नेपालीका लागि सङ्घीय र प्रदेश सरकारले कम्तीमा 1% रकम छुट्याउनु पर्ने मागसहित सडकमा धरनामा आउनुभयो। त्यसपछि सरकारले वैशाख 19 गते पुँजीगत बजेटको 1% रकम आविष्कार र अनुसन्धानका लागि छुट्याउन तयार हुँदै सम्झौता मात्रै गरेन, बजेटमा 1 अर्ब रकम पनि छुट्यायो। तर कानुन नबन्दा यो कार्यक्रम आर्थिक वर्ष सकिन एक महिना बाँकी रहँदासम्म कार्यान्वयनमा जान सकेको छैन। चालु खर्च घटाउन भन्दै 20 संस्था खारेज गर्ने सरकारको निर्णय पनि सरकारवाला मन्त्रालय र कर्मचारीको असहयोगले सफल भएन। बजेटमा कार्यक्रम घोषणा गर्ने तर कार्यान्वयन नहुने प्रवृत्तिले आम जनतामा अविश्वास बढाएको छ।
सामान्यतः संविधान, कानुन, राष्ट्रपतिका नीति निर्देशन, अर्थमन्त्रीका बजेट वक्तव्यहरू भन्ने तर कार्यान्वयन भएन भने अङ्ग्रेजीमा फल्स होप भन्छ। एक प्रकारले आम जनतामा चाहिँ यो व्यर्थका यी पोकाहरू हुन्, यी चाहिँ फजुल कुराहरू हुन्, यी ढाँटको थैलाहरू हुन् भन्ने भावना जनतामा विकसित हुँदै जान्छ। यसर्थ हामीले त्यही भएर संविधानमा, कानुनमा, बजेटमा अनावश्यक रूपमा आर्थिक कुरा, आदर्श कुरा लेख्नु हुँदैन भनिन्छ। त्यो स्मार्ट फर्ममा त्यो चाहिँ हामीले मापन गर्न सकियोस्, त्यो कार्यान्वयन गर्न सकियोस्, त्यो जनताले अनुभूत गर्न सकियोस्, त्यो भिजिबिलिटी भएको होस् भनेर नै हामीले मूर्त रूपमा भन्छौँ।
त्यसो त देशमा लगानीको वातावरणको अवस्था मूल्याङ्कन गर्ने, कन्ट्री रेटिङ गर्ने कार्यक्रम 2075-76 देखि निरन्तर बजेटमा राखिए पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। लगानी सम्मेलन पूर्व नै कन्ट्री रेटिङ सकिने भनिएको थियो, जबकि गत वैशाखमै लगानी सम्मेलन भइसकेको छ, तर अझै कन्ट्री रेटिङ सकिने सम्भावना छैन। विकास निर्माणको काम सम्पन्न नहुने प्रवृत्ति रोक्न कार्तिकभित्रै आयोजनाको ठेक्का व्यवस्थापन गर्ने बजेटको घोषणा पनि कार्यान्वयनमा आएन। बजेटका कार्यक्रमलाई आवश्यक पर्ने नीति, नियम, कानुन र निर्देशिका साउनभित्रै बनाउनका लागि भन्दै संविधानमै जेठ 15 गते बजेट ल्याउने व्यवस्था गरिएको हो। तर साउन त के, आर्थिक वर्ष सकिन लाग्दा समेत सरकारले प्राथमिकता दिएर ल्याएका र वाहवाही कमाउन खोजेका कार्यक्रम आवश्यक नीति र निर्देशिका नबनेकाले असफल हुने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकन नेसनल कङ्ग्रेसका अध्यक्ष सिरिल रामाफोसा फेरि दक्षिण अफ्रिकाको राष्ट्रपतिमा चयन हुनुभएको छ। दक्षिण अफ्रिकाका नवनिर्वाचित सांसदहरूले मुलुकको नयाँ राष्ट्रपति चयन गर्ने क्रममा उहाँलाई दोस्रो र अन्तिम पटकका लागि चुनेका हुन्। अफ्रिकन नेसनल कङ्ग्रेसका अध्यक्ष रामाफोसालाई राष्ट्रपतिमा चयन गर्नुपर्छ भन्ने पक्षमा 400 सांसदमध्ये 283ले मतदान गरेका थिए भने 44 सांसदले विपक्षमा मतदान गरेका थिए। पर्याप्त सङ्ख्याको आधारमा पुनः एकपटक रामाफोसा राष्ट्रपतिमा चयन हुनुभएको हो। नवनिर्वाचित 400 सांसदहरूले संसद भवनमा पहिले आफ्नो कार्यकालको शपथ लिएका थिए। त्यसपछि उक्त सांसदहरूले सभामुखमा थोकोजीले डिडिजालाई चयन गरेका हुन्। त्यस पश्चात उनीहरूले राष्ट्रपतिमा चयनको प्रक्रिया अगाडि बढाएको थियो र सोही संसदले पुनः रामाफोसालाई राष्ट्रपतिमा चयन गरेको हो। 30 वर्षको लोकतान्त्रिक इतिहासमा पहिलो पटक संसदीय चुनावमा अफ्रिकन नेसनल कङ्ग्रेसले एकल बहुमत हासिल गर्न नसकेपछि दक्षिण अफ्रिकाको राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। 29 मेमा सम्पन्न भएको 400 संसदीय चुनावमा अफ्रिकन नेसनल कङ्ग्रेसले 40% अर्थात् 159 सिटमा मात्र जित हासिल गरेको थियो भने 22% अर्थात् 87 सिटमा जित हासिल गरेर डेमोक्रेटिक अलायन्स डिके दोस्रो पार्टीको रूपमा स्थापित भएको छ। त्यस्तै पहिलोपटक आफ्नै पार्टी निर्माण गरेर संसदीय चुनावमा होमिएका पूर्व राष्ट्रपति ज्याकब जुमाको पार्टी एमकेले भने 14.58% अर्थात् 58 सिटमा जित हासिल गरेको छ। लामो प्रयासपछि दक्षिण अफ्रिकामा पहिलोपटक अफ्रिकन नेसनल कङ्ग्रेस र डेमोक्रेटिक अलायन्सको गठबन्धनको सरकार बन्ने भएको छ। खेल समाचार बाँकी नै छन्।
अमेरिका आइसीसी टी-20 विश्वकपको सुपर 8मा प्रवेश गरेको छ। अमेरिका र आयरल्यान्ड बीच फ्लोरिडामा हुनुपर्ने खेल वर्षाका कारण रद्द भएपछि अमेरिका दोस्रो चरणमा प्रवेश गरेको हो। सहआयोजक अमेरिका पहिलो सहभागितामै दोस्रो चरणमा प्रवेश गर्न सफल भयो। समूह एबाट भारत र अघिल्लो चरणमा प्रवेश गर्दा पाकिस्तान, क्यानाडा र आयरल्यान्ड समूह चरणबाटै बाहिरिए। समूह एमा भारत 3 खेलमा 3 जितसहित शीर्ष स्थानमा छ। अमेरिकाको 4 खेलमा 5 अङ्क रहेको छ। पाकिस्तान 3 खेलमा 2 अङ्क रहेको छ। ऊ एक खेल अगावै बाहिरिएको हो। पाकिस्तान साबिक उपविजेता समेत हो। क्यानाडाको पनि 3 खेलमा 2 अङ्क रहेको छ भने आयरल्यान्डको 3 खेलमा 0 अङ्क छ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदै आइसीसी टी-20 विश्वकप अन्तर्गत अमेरिका लेक सकेर क्यारेबियनमा रहेको नेपालले अहिले आर्नोस भेल मैदान किङ्सटाउन सेन्ट भिन्सेन्टमा दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्दैछ। 116 रनको लक्ष्य पछ्याइरहेको नेपाल जित उन्मुख छ। विश्वकपको अमेरिकामा दर्शकहरूको उल्लेख्य माया पाएको नेपालले वेस्ट इन्डिजमा पनि दर्शकको भरपूर समर्थन पाएको छ। यो रिपोर्ट हेरौँ।
सेन्ट भिन्सेन्ट स्थित आर्नोजभिल क्रिकेट स्टेडियममा नेपाल र दक्षिण अफ्रिकाको खेल केही बेरमा सुरु हुँदैछ र आइसीसी टी-20 विश्वकपमा नेपालले वेस्ट इन्डिजमा आफ्नो पहिलो खेल खेल्न लागेको हो। यसअघि अमेरिकामा खेलेको थियो, डालास र फ्लोरिडामा। फ्लोरिडामा श्रीलङ्कासँगको खेल हुन सकेन, डालासमा नेदरल्यान्डसँग पराजित भएको थियो र दक्षिण अफ्रिकाको खेल हेर्नको लागि विभिन्न ठाउँबाट नेपाली समर्थकहरू सानो सङ्ख्यामा भए पनि स्टेडियममा आइपुगेका छन् र अहिले खेल सुरु हुनुभन्दा अगाडि कुरा गर्दा उनीहरू एकदमै उत्साहित छन् र नेपालले जित्नेमा विश्वास पनि लिएका छन्।
म चाहिँ मेरो नाम चाहिँ विजय श्रेष्ठ हो। म चाहिँ टेक्ससबाट यहाँ आएको हेर्न। धेरै एक्साइटेड छु। आज हामी नेपालले जित्छ भने धेरै हामीलाई आशा छ। हेरौँ कस्तो हुन्छ, राम्रो खेल्ला जस्तो आशा छ हामीलाई। धन्यवाद।